आदरणीय दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, आज धेरै लामो समयपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विषयमा चर्चा गर्दैछौँ। यसकारण चर्चा गर्दैछौँ कि नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेका लागि समय निर्धारण गरिएको छ। भलै नेपाली कांग्रेसले 14औं महाधिवेशनको लागि योभन्दा अघि पनि पटक पटक मिति घोषणा गरिसकेको थियो, यद्यपि त्यो तोकिएको समयमा विभिन्न कारण देखाएर नेपाली कांग्रेसले महाधिवेशन गर्न सकेन र आगामी भदौ 16 देखि 19 गतेको लागि महाधिवेशनको मिति तय गरेको छ र यो मिति नेपाली कांग्रेसको लागि बाध्यकारी सीमा अवधि पनि हो र यो सीमाभित्र नेपाली कांग्रेसले महाधिवेशन गर्न सकेन भने संवैधानिक संकट निम्तिन सक्दछ। त्यस हिसाबले पनि नेपाली कांग्रेसले आगामी भदौ 16 देखि 19 को समयमा महाधिवेशन गरिसक्नु पर्दछ र नेपाली कांग्रेसको नयाँ नेतृत्व चयन भइसक्नु पर्दछ। यसकारण यो तोकिएको मितिभित्र महाधिवेशन सम्पन्न गर्नका लागि नेपाली कांग्रेसका शीर्ष नेताहरूको दौडधुप सुरु भएको छ। महाधिवेशनलाई सफलीभूत रूपमा सम्पन्न गर्नका लागि उनीहरूको ध्यान चिन्ता केन्द्रित भएको छैन, ध्यान यसतर्फ केन्द्रित हुनुपर्ने थियो। तथापि यी शीर्ष नेतृत्वको ध्यान यति बेला महाधिवेशनमा आफ्नो नेतृत्व अथवा नेतृत्वमा आफू कसरी पुग्न सकिने, नेतृत्व कसरी हत्याउन सकिन्छ भन्ने विषयमा बढी ध्यान केन्द्रित भइरहेको छ। पार्टीमा असल नेतृत्व चयन हुनुपर्छ भन्ने चिन्ता होइन, पार्टीमा अब युवा नेतृत्वले स्थान जमाउनुपर्छ भन्ने चिन्ता होइन, पार्टीमा अब आफ्नो पकड कसरी बलियो बनाउने, आफू कसरी सुनिश्चित हुने भन्ने दौडमा नेताहरू लागि परेका छन्। शीर्ष नेताहरूमा त्यस्तो दौडमा केन्द्रित भएका नेताहरू बुढापाका नै छन्। यो हाम्रो व्यवस्था हो कि नेपाली कांग्रेसमा अब आउने नेतृत्व पनि फेरि उनै अनुहारहरू जो नेतृत्वको लागि योग्य हुनुभन्दा पनि उनीहरू उमेरले घर्किसकेका, उमेरले हजुरबुवा, बुढा हजुरबुवा हुने उमेरका नेताहरू, शीर्ष नेतृत्वहरू जो परीक्षण भइसकेका छन् ती नेतृत्व नै फेरि नेतृत्व हत्याउनका लागि अग्रसर भएका छन्। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला लगायतका यी नामहरू पुरानो नामहरू हो जो नेपाली कांग्रेसको नेतृत्व हत्याउनका लागि अथवा नेपाली कांग्रेसको हालीमुहाली गर्नका लागि उनीहरूले लामो समय खर्च गरिसकेका छन्। भलै उनीहरू कति सफल भए भएनन् त्यो विगत साक्षी छ अथवा विगतमा देखिएकै विषय हो। अब आउने नेतृत्व नेपाली कांग्रेसमा युवा पुस्ता हुनुपर्छ भन्ने आवाज बाहिर मात्र होइन, नेपाली कांग्रेसको कार्यसमितिभित्र अथवा नेपाली कांग्रेसको क्रियाशील सदस्यहरूले जोरदार रूपमा उठाउँदै आएको विषय हो। पछिल्लो केही दशक युवा पंक्तिले राज गर्नुपर्छ भन्ने आवाज उठेको र अझ विशेष गरी गएको महाधिवेशन अथवा 13औं महाधिवेशनमा युवा पंक्तिलाई स्थान दिइनुपर्छ भनेर चर्को रूपमा आवाज उठ्यो। गगन थापा लगायतका नेतृत्वहरू एक किसिमले एक ढिक्का भएर अगाडि बढे, यद्यपि त्यो ढिक्कालाई पनि शीर्ष नेतृत्वले तोडिदिए अथवा फुटाइदिए, छिन्न भिन्न बनाइदिए र कसरी कसरी फेरि उनै बुढापाकाहरूको हातमा नेपाली कांग्रेसको नेतृत्व पुग्यो। 14औं महाधिवेशनको यो तयारी हुँदै गर्दाखेरि अब नेपाली कांग्रेसले कस्तो खालको नेतृत्व आवश्यक ठान्दछ अथवा कस्तो खालको नेतृत्व आउन जरुरी छ भन्ने विषयमा आजको न्युज एन्ड भ्युज हामी यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। किनकि नेपाली कांग्रेस इतिहास बोकेको एउटा ठुलो पार्टी हो। 2007 सालको क्रान्तिदेखि हुँदै विभिन्न खालको राजनैतिक कालखण्ड, विभिन्न खालको परिस्थितिहरूसँग आफूलाई गुजार्दै सङ्घर्ष गर्दै जनतासँग रहेको एउटा पार्टी हो। अरू दलहरू पनि छ, यद्यपि नेपाली राजनैतिक इतिहासको एउटा पुरानो शक्ति भएको कारणले पनि धेरै नागरिकको अथवा जनताको आशा, भरोसा र विश्वास नेपाली कांग्रेसतर्फ छ। यद्यपि नेपाली कांग्रेसले त्यो खालको साख चाहिँ गिराउँदै लगेको छ र नेपाली कांग्रेसको त्यो साख क्षयीकरण हुँदै गएको आजको परिस्थितिमा अबको महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ, दौडधुपमा लागेका यिनै नेतृत्वहरू आयो भने नेपाली कांग्रेसलाई हुने क्षति के हो, फाइदा के हो, यी विषयमा केन्द्रित रहेर आजको न्युज एन्ड भ्युज प्रस्तुत गर्छौँ र यहाँहरूको धारणा पनि बुझ्ने कोसिस गर्नेछौँ। सुरुमा अहिले अब नयाँ नेतृत्व चयन हुने दौडमा अथवा आफ्नो पद, आफ्नो नेतृत्व सुनिश्चित गर्नका लागि कस्ता नेताहरू कस्ता समीकरण बनाउँदैछन्, कसरी दौडधुपमा क्रियाशील भइरहेका छन्, संस्थापन पक्ष र संस्थापन इतर पक्षको दौडधुप कस्तो छ, यो एउटा भिडियो रिपोर्ट छोटो संक्षिप्तमा तयार पारेको रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्यसपछि बाँकी विषय पुनः जोड्नेछौँ।
कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने निर्णयसँगै शीर्ष नेताहरू सभापति पदका लागि दौडधुपमा लागेका छन्।
पार्टीभित्र सक्रिय तिनै समूहबाट गरी 11 नेता आगामी महाधिवेशनमा सभापति पदका आकांक्षी देखिएका छन्, जसमा सभापति शेरबहादुर देउवाले संस्थापन पक्षका तर्फबाट सभापतिको उम्मेद्वार बन्ने गृह कार्य सुरु गरेका छन् भने उपसभापति विमलेन्द्र निधिले सभापतिका लागि आफ्नो दावेदारी पेश गरेका छन्। संस्थापनबाटै गोपालमान श्रेष्ठको नाम पनि सभापतिका लागि चर्चामा छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल, तेस्रो समूहको नेतृत्व गर्दै आएका नेता कृष्ण प्रसाद सिटौला सम्भावित उम्मेद्वार हुन्। पौडेल समूहका महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता प्रकाशमान सिंह, डाक्टर शेखर कोइरालाले समेत आफ्नो तयारी थालेका छन्। त्यस्तै पौडेल समूहबाटै डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी सभापति पदका आकांक्षी छन्। सिटौला समूहबाट गगन थापाले सभापति पदमा उम्मेदवारी दिने चर्चा छ। देउवाले त प्रदेश 1, 2 र गण्डकीका निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर आफ्नो दाबी बारे बताइसकेका छन्। त्यस्तै शेखर कोइराला पनि लामो समयदेखि देश दौडामा लागिरहेका छन्। तर पछिल्लो अवस्था हेर्ने हो भने देउवा बाहेक चर्चा भएका अन्य आकांक्षीहरू भने मौन देखिएका छन्। के गरिरहेका छन् त संस्थापन इतरका नेताहरू?
संस्थापक सभापति संस्था विशेष प्रसाद कोइरालादेखि जो नेपाली काङ्ग्रेस जसै चल्दै आयो त्योभन्दा अलिकति भिन्न तरिकाले शेरबहादुरजीले चलाउनु भयो। त्यसको परिणाम आज नेपाली काङ्ग्रेस यो सङ्कटमा छ। अर्थात् शेरबहादुरजीको लिडरसिपको टेस्ट भइसकेको छ। त्यो कुनै उहाँसँग सहमति राख्ने या असहमति राख्ने साथीहरूले पनि यो कुरा महसुस गर्नुभएको छ। एक ठाउँमा छ भने शेरबहादुर र शेरबहादुरसँग असहमति राख्ने जमातको निर्माण भएको छ।
हुन त एउटै समूहबाट धेरैले सभापति पद ताकेपछि पौडेल र सिटौला गुटमा पनि नेता मिलाउन सकस देखिएको छ। यता देउवा भने आफ्नै नेतृत्वमा पार्टीलाई सबैभन्दा ठूलो पार्टी र सरकारको नेतृत्व गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा अगाडि बढाउने भन्दै जोडतोडका साथमा लागिसकेका छन्। तर संस्थापन इतरका नेताहरू भने पार्टीलाई विधान अनुसार चलाउन नसकेका देउवासँग फरक मत राख्नेहरू एक ठाउँमा उभिने बताउँछन्। देउवाको नेतृत्वमा पार्टीको छवि कार्यकर्तामाझ गिरेकाले उनको विकल्प आफूहरूले दिन लागि परेको उनीहरूको भनाइ छ। तर विश्लेषकहरू भने देउवाको विकल्प दिने भन्दा पनि उनको विकल्प आफू मात्र भएको मान्ने इतरका नेताहरूको कारण समस्या देखिएको बताउँछन्। उनीहरूमा कि आफू कि देउवा नै सही भन्ने मानसिकता रहेको विश्लेषकहरूको भनाइ छ।
शेरबहादुरको गुटमा हिजोसम्म विमलेन्द्रले च्यालेन्ज नगरुन्जेलसम्म एक ढिक्का थियो, होइन? अब मलाई लाग्छ भोलि पनि त्यो एक ढिक्का हुन सक्ने सम्भावना छ। त्यस कारणले शेरबहादुर दिदीलाई यहाँनिर चाहिँ फाइदा के छ भने उहाँले आफू विरुद्धको मोर्चा चाहिँ कमजोर देख्नुभएको छ। त्यो म पनि देख्छु। यिनीहरूको यो पोलिटिकल न्यारेटिभै बनेन। शेरबहादुरजीको विकल्प खोजेको हो भने एउटा मान्छेको नाममा त सर्वसम्मत गर्नु पर्यो नि, त्यो अहिलेसम्म देखिएको छैन। त्यसै कारणले खोजिरहेको शेरबहादुरको विकल्प होइन, आफू विकल्प भए ठिकै हो, नभए शेरबहादुर नै ठिक हो भन्ने हो।
देउवालाई उपसभापति विजय कुमार गच्छदार र सहमहामन्त्री सुनिल थापाले आफूहरूले सहयोग गर्ने भन्दै अघि बढ्न सुझाव दिएका छन्। त्यस्तै अन्य प्रदेशका नेताहरूसँग पनि क्रमशः छलफल गर्ने देउवाको सचिवालयले जनाएको छ। तर देउवा विरुद्ध मोर्चाबन्दी गरेकाहरू भने नेता व्यवस्थापनमै व्यस्त देखिएका छन्। अर्थात् देउवालाई पार्टी नेतृत्वबाट हटाउनु पर्नेमा इतर समूह एकमत भए पनि सर्वसम्मत रूपमा सभापतिको उम्मेद्वार तय गर्ने सम्भावना कम देखिएको छ।
दर्शकवृन्द, देश यति बेला बाढी पहिरोको महामारीबाट जुधिरहेको छ, कोरोनाको रोगको महामारीबाट पनि जुधिरहेको छ, विभिन्न खालको सङ्कटबाट देश गुज्रिरहेको छ, जनताहरू प्रताडित भइरहेका छन्। तथापि यी शीर्ष नेताहरूको बैठक यसतर्फ खासै केन्द्रित हुन पाएको छैन अथवा हुन सकेको छैन। उनीहरू जनताको दुःख पीर मर्कालाई समाधान गराउन सरकारलाई झकझक्याउँ भन्ने विषयमा उनीहरूको खासै छलफल र बहस हुँदैन अथवा उनीहरूको छलफल बहसको एजेन्डा यो विषयमा केन्द्रित हुन सकिराखेको छैन। यो दुःखको कुरा रह्यो। यो दुःखको कुरा एकतिर राखौँ। तथापि पार्टीको महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने विषयमा छलफल गर्यो, यो पनि राम्रै विषय भयो। तर युवा पुस्तालाई दिउँ, परीक्षण नभएका व्यक्तिहरू, दक्ष व्यक्तिहरूलाई नेतृत्व सुम्प्यौँ, पार्टीलाई एक ढिक्का बनाऊँ, सुदृढ गराउँ र जनताको विश्वास जितेर सत्तामा पुगौँ र जनताको हितको लागि काम गरौँ भन्ने विषयमा मात्रै एकमत भइदिए पनि जनताले त्यहाँ ठुलो राहतको श्वास फेर्न पाउने थिए। तर यी नेताहरूले त्यसतर्फ पनि कहिल्यै सोचेनन्। जहिल्यै पनि आफै नेतृत्वमा पुगिरहौँ भन्ने र बाँचुन्जेल श्वास फेरुन्जेल पार्टीको नेतृत्व नछोडौँ भन्ने यो ध्येयबाट केन्द्रित भएका यी नेताहरूबाट धेरै अपेक्षा गर्नु त त्यो मूर्खता पनि हुन सक्ला। यद्यपि अहिले देखिएको नेपाली काङ्ग्रेसको नेतृत्व, अरू पार्टीको बहस आज हामीले गरेका छैनौँ। नेपाली काङ्ग्रेस जो महाधिवेशनको अगाडि बढिरहेको छ महाधिवेशनको लागि, त्यसकारण हामी नेपाली काङ्ग्रेसतर्फ नै केन्द्रित भयौँ। नेपाली काङ्ग्रेसकै इतिहास हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसका सभापतिहरू जो जो भए अथवा नेपाली काङ्ग्रेसको नेतृत्वमा जो जो रहे, पहिलो वरीयतामा अथवा नम्बर 1 नेता भएर जो जो बसे, उनीहरूले बाँचुन्जेलसम्म उनीहरूले नेतृत्वमा बसिरहने त्यो हठ त्यागेनन्। गिरिजाप्रसाद कोइराला जो स्वर्गीय भए, सुशील कोइराला जो स्वर्गीय भए, अथवा अहिले रहेका शेरबहादुर देउबा जो बहालवाला सभापति हुनुहुन्छ, उहाँ लगायत बितेका नेताहरूले पनि बाचुन्जेलसम्म आफ्नो नेतृत्वको लागि चाहिँ पद त्यागेको अवस्था रहेन अथवा उनीहरूले नयाँ नेतृत्वलाई पद हस्तान्तरण गरौँ, जिम्मेवारी हस्तान्तरण गरौँ भन्ने कुरा कहिले पनि सोचेनन्। र त्यो विकृति, हामीले भन्यौँ विकृति, तर नेपाली काङ्ग्रेसभित्रको यो संस्कृति निरन्तर जारी रहेको छ र अब आउने महाधिवेशनमा पनि त्यो खालको संस्कृति निरन्तर रहिरहने छाँटकाट अहिलेको दौडधुपले देखाइसकेको छ। अब आम दर्शक महानुभावहरूको प्रतिक्रिया पनि लिन्छौँ, त्यसपछि अरू रिपोर्टहरू पनि यहाँहरूसँग प्रस्तुत गर्छौँ, भिडियो सामग्रीहरू। अहिले भिडियोमा प्रत्यक्ष सम्पर्कमा कोही जोडिनु भएको छ टेलिफोनमा। नमस्कार,
हजुर नमस्कार।
शुभ नाम?
नमस्कार विक्रमजी, ज्ञानप्रसाद भूषाल त्यो धेरैमा देखिनुभयो।
धेरै समयपछि आएँ न्युज एन्ड भ्युजमा। भन्नुहोस् ज्ञान प्रसादजी, तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाली काङ्ग्रेसको पुरानो इतिहास भनेर भन्नुभयो तपाईँले। इतिहास त लामो देखिन्छ, तर अब इतिहासमा नेपाली काङ्ग्रेसका क्रिया देश र जनताका लागि कुनै क्रियाकलाप र कुनै उहाँहरूले गरे उल्लेखनीय काम केही पनि देखिँदैन। सँगै यो सत्ता परिवर्तन या व्यवस्था परिवर्तनका लागि त अगाडि देखिन्छ, तर त्यो व्यवस्थालाई व्यवस्थित गर्ने विषय आजसम्म काङ्ग्रेसको कहीँ पनि देखिएको छैन। र हामीले अहिले गणतन्त्र लोकतन्त्र आयो भन्दैछौँ, हाम्रो देशमा लोकतन्त्र गणतन्त्र आएको छैन। किनभने काङ्ग्रेस अहिले भर्खर तपाईँले पनि भन्नुभयो, काङ्ग्रेसको इतिहासमा जब जुन सभापतिमा सिट छोप्यो, जुन कुर्सीमा बस्यो, त्यसले मर्न जाने सिट छोडेर, र हाम्रो नेपालमा राजतन्त्रको पालामा राजतन्त्रको पालाले नमर्न जाने सिट नछोड्ने चलन थियो। र आज पनि काङ्ग्रेस नभएर कम्युनिस्टहरूमा पनि त्यो चलन गएकै छैन भने के लोकतन्त्र र के गणतन्त्र भन्ने हामीले जुन मान्छेले काम गर्न सक्ने क्षमता भएको छ त्यसले ठाउँै पाउँदैन, त्यो जाने त्यो सिटै पाउँदैन। र उनै पुराना घिसी पिटेका 12 पट्टि 15 पट्टि अध्यक्ष भएका, सभापति भएका, प्रधानी भएका, हामीले नेपाली जनताले यिनीहरूलाई पर्खेर हेरेका व्यक्ति नै हमेसा सत्तामा या कुर्सीमा अध्यक्षमा सरकारमा जान्छन् भने चाहिँ नेपाली जनताले आश गर्ने ठाउँै केही रहँदैन। र यो नेपाली काङ्ग्रेसको यो शेरबहादुर गएर रामचन्द्र अध्यक्ष भएर कुनै पनि सभापति भएर यो नेपाल र नेपाली जनताको लागि केही हुनेवाला छैन। उहाँहरूको आफ्नो चर्खेलो, आफ्नो कुर्सी जोगाउने खेलो, आफ्नो पैसा कमाउने खेलो, यससित जनताको कुनै सरोकार हुँदैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञान प्रसादजी, आफ्नो विचार राखिदिनु भयो। नेपाली काङ्ग्रेसमा अथवा अरू जुनसुकै पार्टीमा उमेरले 50 काटिसकेका, 65 60 65 काटिसकेका हुन्छन्, तर नामको अगाडि युवा नेता भनेर लेख्न छुटाउँदैनन्, बिर्सिँदैनन् र आफू युवा भएकोमा गर्व गर्छ। भलै उमेर बढ्दै गयो, आफू युवा अवस्थामा छु, म अझै सक्षम छु भनेर त्यो आत्मविश्वास राख्नु त्यो सकारात्मक पक्ष हो। तर उमेरको परिभाषा अनुसार म युवा नेता भनेर परिभाषित गर्ने, स्वघोषणा गर्ने त्यो छुट सम्भवतः यी नेताहरूलाई छैन। र अहिले सभापति नेपाली काङ्ग्रेसको जो हुनुहुन्छ शेरबहादुर देउवा, उहाँको उमेर लगभग लगभग 74-75 को उमेर पुगिसकेको छ, बुढा हजुरबुवाको उमेर भइसक्नुभयो। तथापि उहाँले पार्टीको नेतृत्व युवा पुस्तालाई अथवा आफूभन्दा कम उमेरका व्यक्तिहरूलाई सुम्प्यौँ भन्ने चाह उहाँमा देखिएको छैन। शेरबहादुर देउवा होस् अथवा अरू अरू नेताहरू जो उहाँ सँगसँगैको सहोदर नेताहरू हुनुहुन्छ, उहाँहरूमा पनि त्यो खालको मनसाय अथवा त्यो खालको सोच विकास भएको देखिन्न। यो सोचको विकास भइदिए, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरिदिए अथवा सक्षम व्यक्तिहरूलाई नेतृत्व हस्तान्तरण गर्ने त्यो खालको सोचको विकास गरेदेखि आम नेपाली जनताले आफ्नो मनमा यी नेताहरूको नाम स्वर्ण अक्षरले लेखेर राख्ने थिए र सधैँभरि स्मरण गरिरहने थिए, यस्तो नेतृत्व हाम्रो देशमा थियो भनेर। तर उनीहरूको यो सोचतर्फ आफ्नो भावनाहरूको विकास गर्न सकिरहेका छैनन् र अझै कति समयसम्म बाचुन्जेलसम्म आफ्नै नेतृत्वको लागि लबिङ गरिरहने यो परिपाटी कायम रहने हो, त्यो निश्चित छैन। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
विक्रमजी नमस्ते,
शुभ नाम?
म केपी चौधरी कैलाली धनगढीबाट।
हजुर चौधरीजी, छोटोमा राख्नुहोस् आफ्नो प्रतिक्रिया।
म छोटकरीमा राय दिएको थिएँ, किनभने लामो समयपछि तपाईँसँग फेरि संवाद पनि भएको छ, बिचमा तपाईँ छुट्नुभएको थियो।
हजुर हजुर,
यो राजनीतिमा जुन अहिले नेपाली काङ्ग्रेसको विषयमा प्रसङ्ग उठाउनु भएछ नि, यो खास गरी के भन्नुहुन्छ भनेपछि एउटा चाहिँ हाम्रो नेपाली समाजमा र संस्कृतिमा के छ भनेपछि बिहे गर्ने सिलसिलामा बेहुला हराओस् बेहुली हराओस् बाहुनलाई दक्षिणा चाहिन्छ भन्ने हुन्छ कि जेसुकै होस् भन्ने खालको हुन्छ। दोस्रो कुरो के हुन्छ भनेपछि बाबु आमा शेषपछि चाहिँ छोराको नाममा चाहिँ सोझै तपाईँको त्यो जग्गा सम्पत्तिहरू चाहिँ के अरे तपाईँको पुस्ता हस्तान्तरण हुन्छ।
हस्तान्तरण हुने।
यो राजनीतिमा नेपाली काङ्ग्रेसभित्र अब हुन त नेपाली काङ्ग्रेस 1997 सालमा चाहिँ स्थापना भएको पार्टी हो, यो चान्चुने पार्टी त होइन हेर्नु। तर यिनको तपाईँको मुलुकलाई र मुलुकको जनतालाई ठिक ढङ्गले लान नसक्नुको नेपाली काङ्ग्रेसभित्रको एउटा यो जुन यो एकचोटि सभापति जो बन्यो उसले फेरि त्यो आफू बाचुन्जेल सकेसम्म आफू बाचुन्जेल आफू चलाउने, आफू सिद्धिसकेपछि छोरालाई हस्तान्तरण अथवा श्रीमतीलाई हस्तान्तरण गर्ने एउटा सिस्टम भएको भए पनि गर्नु थियो होला। त्यसले गर्दा यो मुलुकलाई ठिक ढङ्गले डोर्याउनु पनि नसक्ने र यो के अरे मुलुकको जनतालाई पनि उसको भावनालाई पनि बुझ्नु नसक्ने। खास गरी हुनुपर्ने चाहिँ खास के हो भनेपछि नेपाली काङ्ग्रेसभित्र अहिले त शेरबहादुर देउवाले अथवा तपाईँको शशाङ्क कोइरालाले उहाँहरूले दाबी गर्नु उहाँहरूको जायज हो एउटा गार्जियन भएको नाताले। तर उहाँहरूले चाहिँ अहिले के भनेपछि ल नि त एकचोटि अब यो के अरे नयाँ पिँढीहरूलाई पनि दिउँ नि त, कतिको गर्छ के छ अनुभव पनि बढाउँछ भन्ने हुनुपर्ने, त्यतिको उदारवादी चाहिँ हुनुपर्ने। पार्टी चाहिँ उदारवादी भयो अनि नेत चाहिँ तपाईँको उदारवादी भएन, नेति चाहिँ तपाईँको उदारवादी बनाउन सकेन, नेत पनि उदारवादी बनाउन सकेन, पार्टी मात्रै उदारवादी भयो। त्यसले गर्दा यो नेपाली काङ्ग्रेसभित्रको भार भैलो जुन छ यो भर्सक मलाई लाग्छ यो त्यति सजिलो चाहिँ यो सिद्धिँदैन।
हस्
अब खै ठिकै छ, अब अरूलाई पनि पालो दिनुपर्छ, म यति नै भनेर राखेँ।
हस्, तपाईँलाई धन्यवाद चौधरीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले भन्नुभए जस्तै नेपाली काङ्ग्रेसमा अहिले सभापतिको दोस्रो तहबाट सभापतिको लागि दाबी गर्ने नेताहरू एकजना प्रकाशमान सिंह, अर्को शशाङ्क कोइराला र अर्का नेता हुनुहुन्छ विमलेन्द्र निधि। यी तिनैजना नेताहरूका पिताहरू कुनै बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा थिए। विमलेन्द्र निधिका पिता महेन्द्र नारायण निधि नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व हुनुहुन्थ्यो। त्यसै गरेर प्रकाशमान सिंहका पिता गणेशमान सिंह कुनै बेला नेपाली काङ्ग्रेसको लौह पुरुषको रूपमा अथवा उहाँले ठुलो त्याग गरेर नेपाली काङ्ग्रेस निर्माण गर्नुभएको थियो, गणेशमान सिंह भयो। र त्यसै गरेर अर्का नेता शशाङ्क कोइराला जो बीपी कोइरालाको पुत्र हुनुहुन्छ अथवा शशाङ्क कोइरालाका पिता बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। यसरी पैतृक सम्पत्ति जस्तो आफ्ना पिताहरूको त्यो रस अथवा त्यो अस्तित्व छोराहरूले लिन खोज्ने अथवा त्यसको पैतृक सम्पत्ति झैँ त्यसको गुणहरू अथवा त्यसको चाहिँ स्वामित्व ग्रहण गर्न खोज्ने जुन परिपाटीको विकास काङ्ग्रेस पार्टीभित्र सुरु भएको छ अथवा देखिएको छ, यो एक प्रकारले यो दूषित हो र यो खेल खेलिनुहुन्न अथवा यो खालको राजनीति फोहोरी खेल खेलिनुहुन्न भन्ने आवाजहरू उठ्न थालेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार,
नमस्कार नमस्कार हजुर, नमस्कार।
शुभ नाम?
महादेव महतो।
हजुर महादेवजी भन्नुहोस्।
हजुर ठिकै छ, धेरै दिनमा आउनुभयो हजुर।
हजुर।
अब यो नेपाली काङ्ग्रेसको जुन कुरो छ नि हजुर, नेपाली काङ्ग्रेसको मेरो विचारमा के छ भन्नुहुन्छ भनेदेखि सबै पार्टी त दुई तीन टुक्रा भइसक्यो, अब नेपाली काङ्ग्रेसको पालो छ होइन। अब यो बाढी पीडित छ, कोभिड छ, सुई इन्जेक्सन लगाउने छ, यो कुरो केही हुँदैन। यो कुर्सी जोगाउने, कुर्सी पड्काउने र सर्वोच्च अदालतमा जाने। बन्दीमा पनि नेताहरूको त सर्वोच्च अदालतले हेरिराख्नु भएको छ, तर एउटा आम मान्छेको एउटा सर्वोच्चमा मुद्दा परेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि 5 वर्ष, 5 वर्षमा मुद्दा जिते पनि हारे पनि त्यो कार्यान्वयन गर्नुलाई हजुरको एउटा अहिले काठमाडौँमा सुन्दछु कार्यान्वयन एउटा शाखा खोलेको छ, त्यहाँ कार्यान्वयनमा जाँदाखेरि पनि दुईटा तिनवटा चिठी लेखेको पनि केही टेर पुच्छर लगाउँदैन, शान्त भएर घरमा बस्छ। खैर यो त आफ्नै ठाउँको कुरो हो। अब जस्तो हजुरले भन्नुभयो हाम्रो यो गणेशमान सिंहजीको अनि महेन्द्र निधिको कुरा जुन हजुरले गर्नुभयो नि, त्यो कुरोमा हजुरको के छ भनेदेखि उहाँहरू जनजाति पर्नुभयो होइन, उहाँहरू एकदम प्योर जनजाति पर्नुभयो।
कुनै पनि पार्टीमा नेपालमा जनजाति मान्छे चाहिँ म कुर्सीमा पुगौँला र केही होला भन्ने जस्तो त्यो नसोचे पनि हुन्छ। अब जस्तो हाम्रो रामवरणजी एकचोटि मिस्टेकले जसो गरेर राजा फाल्नुलाई एउटा राजा फाल्ने सिस्टम त थिएन, हुरी बतास चल्यो राजा फालियो, के के न भनेर त नारा जुलुस गरेर फालियो। त्यस्तै किसिमले हजुरको रामवरण राष्ट्रपति भयो हुँदाखेरि गिरिजा बाबु चाहिँ बित्नुभयो। खास गरेर भन्नुहुन्छ भनेदेखि त्यो शोकले, त्यो दुःखले उहाँ बित्नुभयो होइन। त्यस्तो किसिमको धेरै मान्छेको ठमाइ छ, मेरो पनि त्यही ठमाइ छ। त यो काङ्ग्रेसको अब दुईटा कुरो छ हजुरको। दुईटा कुरो के छ भनेदेखि यो जहिलेसम्म यो अधिवेशन हुन्छ नि तहिलेसम्म दुई टुक्रा हुन्छ यो पार्टी। अब किन भनेदेखि हामीले त अरू पार्टीलाई पनि हेरिरहेको छौँ नि त, कुनै न कुनै बुन्दाले त चुस्का गरेर त्यसलाई दुई फ्याक्सन गर्नुपर्ने छ। यो दुई फ्याक्सन हुन्छ हुन्छ, सर्वोच्चमा चाहिँ मुद्दा पनि जान्छ जान्छ। तर एउटा कुरो प्रश्न के छ भन्नुहुन्छ भनेदेखि अब चाहिँ नेपाली काङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीमा पनि जनजातिलाई चाहिँ ठाउँ दियो भने चाहिँ केही हुन्छ। अब जस्तो निधिको कुरो, उहाँको प्रधानमन्त्री हुने बेला पालो आएपछि हजुरको भङ्ग गरेर मध्यावधि चुनाव भयो, त्यो कुरो पनि हजुरलाई थाहा छ।
छोटकरीमा महतोजी, छोटोमा।
अर्को हजुरको उपसभामुख यो यादवजी थियो नि हजुर, सिराहाको लेडिज मान्छे थियो नि, उहाँ सभामुख हुने बेलामा अनेक षड्यन्त्र गरेर उहाँलाई पनि पाखा लगाइदियो, त्यो कुरो पनि प्रश्न छ होइन।
चित्रलेखा यादवको कुरा गर्दै हुनुहुन्छ।
त्यो सबै कुरोले गर्दाखेरि अब जनजातिले चाहिँ पाउने हो भनेदेखि यो पार्टी ठिक ठिकै जाला, तर अब लाटो पार्टीमा पनि कोही छैन। त्यसले गर्दाखेरि जनजातिमा पाउने भनेदेखि केही होला, नभए यो काङ्ग्रेस दुई टुक्रा हुन्छ। अब एउटा नेता मञ्चमा कुरो गर्यो भने कुरै बुझ्दैन, अर्को नेताले बोलेपछि कुरै बुझ्दैन, अनि त्यस्तो नबुझ्ने मान्छेहरूको पनि काम छ त अब देशमा।
हस् हस् महतोजी, तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, फोन गर्नुभयो, विचार राखिदिनु भयो। न्युज एन्ड भ्युजमा रहिरहेका छौँ र नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनको जो तयारी भइरहेको छ र तयारी यस अर्थमा भइरहेको छ कि सभापति कसले जित्ने भन्ने लडाईँमा समीकरण बनाउनका लागि बन्द कोठाभित्र छलफल चलिरहेको छ र त्यो छलफल पनि स्वस्थ देखिँदैन, अस्वस्थ छ। गुट उपगुटले जेलिएको नेपाली काङ्ग्रेसभित्र यति बेला 5-6 जना सभापतिको लागि उम्मेदवार भएर अगाडि आए जस्तो देखिएको छ। भलै नेपाली काङ्ग्रेसमा शीर्ष नेताहरू जो अघिल्लो पटक सभापतिमा उम्मेदवारी दिएका थिए, लडेका थिए, उनीहरू नै सभापतिको फेरि दावेदार भएर रहने, तर दोस्रो तहका नेताहरू जो सभापति हुन्छु भनेर अगाडि बढिराखेका छन् अथवा दाबी गरिरहेका छन्, उनीहरू एउटा एक प्रकारले बार्गेनिङमा छन् भन्ने चर्चा विश्लेषणहरू पनि हुने गर्दछ। हुन त राजनीतिमा यो खालको सौदाबाजी, राजनैतिक सौदाबाजी निरन्तर चलि नै रहेको छ नेपाली राजनीतिमा, जो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। आजको दिनमा चाहिँ नेपालको राजनीति एक प्रकारले तरल अवस्थामा छ। संसद विघटन भएर यो परिस्थितिमा हामी गुज्रिराखेका छौँ। सरकार गिराउने र बनाउने चलखेलले यो परिस्थिति सिर्जना भइरहेको छ। यसैबीचमा नेपाली काङ्ग्रेसको जो महाधिवेशनको मिति तोकिएको छ, यस्तो सङ्कटको समयमा कस्तो खालको नेतृत्व आउनुपर्छ भन्ने विषयमा हामीले आज चर्चा गरिरहेका छौँ। विशेष गरी अब निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एकजुट बनाएर अथवा एक ढिक्का बनाएर अगाडि बढाउने नेतृत्व कस्तो आउन जरुरी छ अथवा कुन अनुहार त्यसको लागि चाहिँ योग्य सुयोग्य हुन सक्छ भन्ने विषय आजको न्युज एन्ड भ्युजको विषय। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार, शुभ नाम?
विक्रम सर नमस्कार, राजु बोगटी कुसुन्तीबाट जाउलाहेल।
हजुर राजुजी, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
खास गरेर भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन आउँदैछ, यसको लागि उहाँहरूको फलोस् फलोस् र शुभकामना एक नम्बरमा। प्रजातन्त्रको दुहाई दिनको लागि यिनीहरूको जन्मस्थल भनेको 5 सालमा नेपाली काङ्ग्रेस, 6 सालमा कम्युनिस्ट, यो कुरा मैले दोहोऱ्याइरहनु पर्दैन।
हजुर।
जबकि 46को बहुदल आइसकेपछि महाकाली लगायत कि लाउडाका काण्डदेखि लिएर गएर सबै जुनसुकै सभापति र ऊहरू हुँदा पनि के भने उद्योग धन्दा कल कारखाना निजीकरणको नाममा बेचेर खानको लागि त्यो पदको लुछाचुँडी मात्र हो। जनताले के पाए? जुन बरु पञ्चायत कालमा भएका उद्योग धन्दा कल कारखानामा अर्को त्यसको चाहिँ केही मात्रामा थप गरेको मात्र पनि विदेश जानेमा सङ्ख्यामा कमी आउँथ्यो, रोजगारको हुन्थ्यो, देश आत्मनिर्भरतिर जान्थ्यो, हरेक कुराहरू हुन्थ्यो। यिनीहरूको चलखेल भनेको महाधिवेशनले रामबहादुर पठाओस् श्यामबहादुर पठाओस् कि देशले र जनताले पाउनेवाला केही पनि होइन। खास गरेर भने यिनीहरूको उन्नति र समृद्धिको लागि मात्रै हो। देशमा जुन रूपले चाहिँ कि भनौँ त्यही नेपाली काङ्ग्रेस होइन कि एक नम्बरको भ्रष्टाचारी भनेर भ्रष्टाचारीलाई कारवाही गर्दा फुलमाला ल्याएर स्वागत गर्ने। त्यसले गर्दा किनभने जनता र देशको लागि सुशासनको लागि जनतालाई चाहिने बनाउनु समृद्धिको बाटो शिक्षा दीक्षा प्रजातन्त्रकै नाममा पनि भनौँ न भीम उपाध्यायको केसै पनि अहिले भर्खरै पनि गणतन्त्र नेपालमा पनि त उहाँ पनि त त्यस्तै कारणले नै गर्दा अस्ति जरिवाना सहित जाने मुक्त हुनुभएको देश हो। हेर्नुहोस्, यो गणतन्त्र प्रजातन्त्र भनेको यो के भने भजाएर खाने एउटा माध्यम रहेछ। यसबाट रामबहादुर आए पनि हुने होला, देश र जनताले केही पाउने निकास पाउनेवाला छैनन्। देशको लागि पनि आजसम्म गर्नेहरू चाहिँ नि नेतृत्वहरूमा चाहिँ नि देखिएको छैन, सुशासन पनि देखिएको छैन, जनताले न्याय पनि कहिले पाउने छैनन्। तल्लो स्तरको जनताहरू चाहिँ नि हरेक कुराबाट रोग शोक भोग बाढी पहिरो पीडित दुनियाँ उसबाट वञ्चित भइरहेको अवस्था छ। अहिले नै भन्नुहुन्छ भने मेरो चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली छ अस्ति जुन बाढीहरूमा चाहिँ नि दिगंगत हुनुभएकोमा र अन्य घरबार विहीनहरूकोपट्टि चाहिँ नि हार्दिक दुःख व्यक्त गर्दछु। किन भन्नुहुन्छ भने यो राज्य थियो भने अहिलेसम्म चाहिँ नि कहाँ के हेरेर बसिरहेको छ, जनताहरू कुन अवस्थामा छन्, यिनीहरूलाई कुर्सीको लागि र आफ्नो स्वार्थको लागि हो।
राजुजी छोटो गरौँ, मसँग समय कम छ।
रामबहादुर आए पनि श्यामबहादुर आए पनि केही छैन, जबसम्म देशको लागि।
हस्
अहिले हालसालकै भन्नुहुन्छ भने स्विजरल्यान्ड ब्याङ्कको कुराहरू आइराखेको छ, त्यो किन उजागर गरेर चाहिँ नि पहिला वीरेन्द्रको सम्पत्ति यति र उति भन्ने यिनीहरू हुँदैन र यिनीहरूले त्यो चाहिँ तुरन्त सार्वजनिक गरेर चाहिँ त्यसलाई चाहिँ नि राष्ट्रभित्र भित्राउनलाई जोड गर्नुपर्छ भने जुन चाहिँ नि अहिले कि ऋण भार चाहिँ नि भनौँ नेपाली जनताको उसमा थाप्लोमा चाहिँ नि 57-58 हजार पुगिसकेको अवस्था छ प्रति व्यक्ति।
राजु सर, यहीँ रोक्यौँ हामी।
भनेपछि यिनीहरूले देश र जनताको लागि केही छैन, आँखा छारहाल्ने किसिमले अगाडि बढेको कारणले गर्दा अन्य कुराहरू चाहिँ म पछि राखौँला।
महत्त्वपूर्ण विषय उठाउनु भयो तर प्रसङ्ग अलिकति बदलियो।
हस्, यिनीहरू कुरैबाट।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। न्युज एन्ड भ्युजको विषय नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र नयाँ नेतृत्व कस्तो चयन हुनुपर्छ भन्ने मूल विषय हो आज र यही विषयमा केन्द्रित रहेर यहाँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
विक्रम सर नमस्कार। हजुर, म दुर्गा थापा मूलपानीबाट।
शुभ नाम? हजुर दुर्गाजी भन्नुहोस्।
यो टेलिभिजनमा बोल्ने पनि कोहीलाई अब यो जनजातिहरूलाई मन्त्री दिएन भनेर चित्त दुखेको छ। रामवरण र अर्को उपराष्ट्रपतिले पनि खाएकै हुन्छ र अहिले 8-10 वटा मधेसवादीका मन्त्रालय पनि मधेसवादीहरूले पनि खाइरहेको छ सर। अब 52 अरब स्विस ब्याङ्कमा राख्नेलाई कारवाही छैन, कोठा भाडा दिएन भनेर एउटा जनजाति एउटा सानो विषयलाई इस्यु उठाएर घरबेटीलाई चुन्न लागेको छ। यस्तो नि गणतन्त्र हुन्छ सर? त्यस कारणले अब यो सबै के यो बरु होइन, हाम्रो महादेवजीले बोल्नु भएको थियो, महादेवजीको सबै मधेसवादीलाई नै भारतलाई र इन्डिया यो तराईवासीलाई नै यो देशको राज्य सत्ता ल र हस्तान्तरण गर्न पर्यो, नत्र भने सधैँ जातीय कुरा गरिरहेको छ, सधैँ जातीय कुरा गरिरहेको छ, यस्तो माग्ने कुरा गरेर नि देश चल्छ सर। आज नै सर यसरी कहिले पनि जातीय कुरा गरेर देश अथवा कुनै पनि सङ्घ संस्था राज्य चल्दैन। राज्यमा त एउटा नियम कानुन हुन्छ सर। त्यस कारणले सधैँ यो जातीय कुरा एउटा कुरा मलाई मनै परेन आदरणीय सर, त्यही भएर मैले चित्त दुखाएर हजुरलाई भने सर। अहिले हिसाबै गर्दा पनि सर अब यो अहिले सरकारमा 8-10 जना त मधेसवादी केन्द्रित बेस पोलिटिकल पार्टीकै नेताहरू नै मन्त्री छन् नि सर। त्यसमा पनि यसलाई दिएन उसलाई दिएन भनेको छ सधैँ, त्यो त एउटा नियम सिस्टमले पो आउँछ सर। त्यस कारणले अहिले सरले जुन नेपाली काङ्ग्रेसको विषय उठाउनु भएको छ, शेरबहादुरजीलाई नेपाली काङ्ग्रेसले जहिलेसम्म यहाँबाट पत्ता साफ गर्नु सक्दैन, नेपाली काङ्ग्रेस उँभो लाग्दैन। त्यस कारणले शेरबहादुरले यसपटकको यो महाधिवेशनमा हराउनु पर्छ भन्न चाहन्छु आदरणीय सर म त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दुर्गाजी, सठिकमा आफ्नो भनाइ राखिदिनु भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा योभन्दा अगाडि प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बन्दाखेरि यति धेरै आलोचना उहाँको भयो कि हुन त अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकारले राम्रो काम नगरेको कारण प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना हुन्छ, उहाँको विरोध हुन्छ। त्यो विरोध र आलोचना हुँदै गर्दाखेरि योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको कार्यकाल कस्तो रह्यो भन्ने कुरा कमै स्मरण गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो कार्यकाल निभाउँदै गर्दाखेरि पनि यति धेरै आलोच्य हुनुभयो उहाँ, अथवा यति धेरै उहाँको विरोध भयो, उहाँको असक्षमता अथवा उहाँले जसरी नेतृत्व प्रदान गर्नुभयो देशलाई, त्यसको असफलतामा धेरैले विरोध र धेरैले आलोचना गरेका थिए। त्यस हिसाबले अब उहाँको नेतृत्व देशको लागि अपरिहार्य होइन अथवा उहाँले देशलाई नेतृत्व दिन सक्नुहुन्न, विकल्प खोज्नुपर्छ भन्ने आवाज त्यतिखेरदेखि नै उठेको हो। यद्यपि अहिले काङ्ग्रेसको सभापति हुनुहुन्छ, फेरि पनि सभापतिको लागि उहाँ जुन तयारी गर्दै हुनुहुन्छ त्यो हेर्दाखेरि अब के नेपाली काङ्ग्रेसलाई अब उहाँले नेतृत्व दिन सक्नुहोला अथवा उहाँको विकल्पमा को तयार हुनुहोला, अथवा विकल्प तयार उहाँभन्दा सक्षम विकल्प तयार भएन भने पनि उहाँको विकल्प यो हो भनेर दिन नसक्दाखेरि पनि वर्तमान सभापतिको विरोध अथवा आलोचना अथवा उहाँलाई बाटो खाली गर्नुहोस् भनेर सुझाव दिनु, दबाब दिनु पनि त्यति न्यायोचित नहोला। त्यसको लागि योग्य सक्षम विकल्प तयार हुनुपर्छ र त्यस्तो विकल्प भयो भने मात्रै आवाज उठाउन पनि सजिलो हुन्छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार, शुभ नाम?
सर नमस्कार, मेरो नाम नवराज आचार्य,
हजुर नवराजी, कहाँदेखि हुनुहुन्छ?
म धुम्बाराईबाट हो।
हजुर, यहाँको छोटो टिप्पणी।
मेरो चाहिँ अब के छ भनेदेखि अब यो राजनीतिमा जति जे जस्तो भए पनि हाम्रा पुराना वर्गका पुराना हस्तीहरूले चाहिँ राजनीति छोड्नै मानेनन्, किनभने युवा वर्गलाई देश दिनुपर्ने कहिले पनि दिएनन् यिनीहरूले। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने जुन युवाहरू छन् नि, यी बुढाहरूका चाहिँ झोले नेताहरू, जुन कि घर घरका टोल टोलमा, ठाउँ ठाउँमा, कोठा कोठामा प्रत्येकमा यी बसेका छन् कि यी झोलेहरूले के गर्नुपर्छ भने अब आफू अगाडि बढ्नको लागि यी बुढाहरूलाई गोली नहानिकन कुनै पनि हिसाबमा देशले जुन कि नेपाल आमाले चाहिँ शान्ति पाउलान् जस्तो हामीलाई लाग्दैन अब। किनभने प्रत्येक घरका प्रत्येक मान्छे चाहिँ पार्टीबद्ध छन्, एमाले, काङ्ग्रेस, माओवादी, मधेसी दल सबै भनेर। तर यसरी देश चल्दैन, किनभने अब हामीले जसरी हुन्छ युवा पुस्ताले देश लिनै पर्छ। जहाँ कि अहिलेका यी भएका बुढाहरू चाहिँ के छ भने एउटा कुनै पनि एउटा देशको राजदूत भयो, कुनै पनि एउटा स्कुलमा पढाउने, साधारण स्कुलमा पढाउने टिचरको पनि यिनीहरूमा योग्यता छैन, मैले देखेको छैन। यिनीहरूमा योग्यतै भएन क्या। योग्यतै नभएको मान्छेले यत्रो देश चलाउने भनेको त कहाँसम्मको चाहिँ हामी युवाहरूले यी सबै यी झोलेमा हामी जुन यी झोलेहरूले चाहिँ किन त्यही बुढाहरूकै पछि लागेर बस्छन् भन्ने भन्ने हो क्या मेरो सन्देश।
हस् हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद र विनम्रतापूर्वक अनुरोध पनि गर्दछौँ कि शब्द चयनमा यहाँले शिष्टता अपनाइदिनु भयो भने हामी आभारी हुनेछौँ, किनकि यो सार्वजनिक कार्यक्रम हो, टेलिभिजन मार्फत प्रसारण भइरहेको एउटा कार्यक्रम जो आफैमा संवेदनशील छ। कानुनले सार्वजनिक रूपमा अभिव्यक्त गर्न अथवा कानुनले रोकिएका जो विषयहरू छ, वर्जित गरेका विषयहरू छ, शब्दहरू छ अथवा त्यो खालको अभिव्यक्ति छ, त्यसलाई ध्यान दिनुभयो भने शिष्टतापूर्वक पनि आलोचना र विरोध गर्न सकिन्छ। यो मेरो विनम्रतापूर्वक यहाँलाई अनुरोध हो सबैको लागि। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार। नमस्कार, हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ। कार्यक्रमको अब अन्तिम अन्तिमतर्फ पनि आउन लागेका छौँ। नेपाली काङ्ग्रेसको महाधिवेशनसँग जोडिएर यो विषय राख्यौँ र मूलभूत रूपमा विषय के हो भने काङ्ग्रेसको नेतृत्व अथवा पार्टीको नेतृत्व लिने व्यक्तिहरू कहिल्यै पनि म बुढो भएँ अथवा म वृद्ध भएँ, अब मैले सक्दिनँ कि अब अर्को व्यक्ति आऊ भनेर छोडेको कुनै पनि त्यस्तो इतिहास छैन। त्यसकारणले बरु लेखिदेऊ कि नेपाली काङ्ग्रेसको विधानमा आजीवन श्वास रहुन्जेलसम्म, यो शरीर भौतिक शरीर रहुन्जेलसम्म पार्टी नेतृत्वमा पुग्नको लागि जस्तोसुकै हत्कण्डा पनि अपनाउन सकिनेछ अथवा त्यहाँ सुरक्षित रहनेछ भनेर एउटा विधानमा रूपमा असंशोधनीय भनेर लेखिदिए हुन्छ। बरु त्यो लेख्दाखेरि पनि फरक पर्दैन जस्तो लाग्छ, किनकि उनीहरूले अलिखित नै भए पनि त्यो खालको व्यवहार अथवा त्यो खालको संस्कृतिको विकास गरिसकेका छन्, पार्टीलाई शुद्धिकरण गर्न सकेका छैनन्, थप प्रदूषित बनाइरहेका छन्। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार। नमस्कार, शुभ नाम? हामी न्युज एन्ड भ्युजमा छौँ। अब एउटा रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ नेपाली काङ्ग्रेसको महाधिवेशनसँग सम्बन्धित कस्तो खालको नेतृत्व आवश्यक हुन्छ भन्ने विषयमा यो यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि महाधिवेशनको दबाव के कति पर्नेवाला छ अहिले नै अनुमान लगाउन गाह्रो छ। देउवाको गुटमा रहेकाहरू क्याम्प छाड्दै अन्यत्र जान थालेपछि स्वाभाविक रूपमा उनीमाथि दबाव बढी पर्छ। कङ्ग्रेससँग खासै साइनो नभएका राप्रपा पृष्ठभूमिका सुनिल बहादुर थापालाई सहमहामन्त्री बनाएर देउवाले पार्टी प्रवेश गराएका थिए। पूर्वी तराईमा राम्रै प्रभाव भएका विजय कुमार गच्छदारको फोरम लोकतान्त्रिकसँग पार्टी एकता गराएर देउवाले आफ्नो क्याम्प थप शक्तिशाली बनाउने प्रयास गरे। तर गच्छदार अहिले भ्रष्टाचारको अभियोगमा मुद्दा खेपिरहेका छन्। कुनै बेलाका युएनका जागिरे सुनिल बहादुर थापाको जनाधार कमजोर छ। त्यसमाथि अहिले विमलेन्द्र निधिले पनि साथ छाड्ने सङ्केत देखाइरहेका छन्। निधिलाई गच्छदारले प्रतिस्थापन गर्न सक्छन् भन्ने आकलन देउवामा हुनु अस्वाभाविक होइन। कङ्ग्रेसका बलिया स्तम्भका रूपमा कुनै बेला गच्छदारको मूल्याङ्कन हुने गर्थ्यो। अख्तियार लागेपछि गच्छदारको तेज कम भएको छ, तर सूर्यबहादुर थापा पुत्र सुनिल बहादुरबाट भर्थेकको अपेक्षा गरिँदैन। भागबण्डा र अवसरहरूमा देउवाले एकलौटी गरेको भनेर टीका टिप्पणी हुने गरेको भए पनि त्यसबाट संस्थापन पक्षका धेरै नेताहरू रुष्ट भएको उति साह्रो सुनिएको छैन। यसकारण केही छिटपुट बाहेक संस्थापन पक्षमा खासै क्षय देखिँदैन।
देउपा इतरमा गुटै छैन, उपगुटहरू छन्। देउपा उपर मतलब इतरमा सभापतिमा उठ्ने उम्मेदवारहरू प्रकाशमान सिंह हुन्, शशाङ्क कोइराला, शेखर कोइराला, रामचन्द्र पौडेल, कृष्ण सिटौला, यी सबै उपगुटहरू हुन्। गुट भनेको त त्यो गुटले त एउटा नेता मान्छ नि।
त्यसकारणले शेरबहादुर दिदीलाई यहाँनिर चाहिँ फाइदा के छ भने उहाँले आफू विरुद्धको मोर्चा चाहिँ कमजोर देख्नुभएको छ। त्यो म पनि देख्छु। शेरबहादुरजीको विकल्प खोजेको हो भने एउटा मान्छेको नाममा त सर्वसम्मत गर्नु पर्यो नि, त्यो अहिलेसम्म देखिएको छैन। त्यसै कारणले खोजिरहेको शेरबहादुरको विकल्प होइन, आफू विकल्प भए ठिकै हो, नभए शेरबहादुर नै ठिक हो भन्ने हो।
देउवालाई कडा टक्कर दिन न विमलेन्द्र निधि एक्लै पर्याप्त छन्, न त सिटौलाको गुट नै सक्षम छ। देउवालाई टक्कर दिने भनेको कोइराला परिवारसहितको रामचन्द्र पौडेल समूहले नै हो। यो समूहमा सिटौला र निधि पनि मिसिए भने देउवाको बराबरवालाहरूसँग भिडन्त तय हुन्छ। तर कोइराला परिवारका शेखर कोइराला र शशाङ्क कोइराला दुवै सभापति पदका आकांक्षी हुन्। पहिले झैँ सुजाता कोइरालाले दावी गरेकी छैनन्। पारिवारिक विरासतबाट राजनीतिमा जमेका शशाङ्क र शेखरबीच नै फरक मत देखिने गर्छ। महाधिवेशनको मुखमा पुगेर कोइराला परिवारमा एकता हुने गर्छ। गुट बलियो बनाउने बेला आफ्नो सुर गर्ने, समय घर्केपछि एकताको सन्देश दिने शैली कोइराला परिवारमा देखिन्छ।
त मेरो विचारमा के छ भने यिनीहरू त्यो इतिहासको त्यो गम्भीरता र गौरवलाई बुझेर यिनीहरू एक ठाउँमा आउँछ, कोइराला परिवार एक ठाउँमा आउँछ। एकजना कोही सभापतिमा उठ्नुको लागि अग्रसर होला या कोइराला परिवारले बृहत काङ्ग्रेस हितको लागि चाहिँ फेरि एकपल्ट कुनै नयाँ चाहिँ मेलमिलापको, राष्ट्रिय मेलमिलापको बाटो जसरी बीपी कोइरालाले ल्याउनु भएको थियो, त्यस्तै काङ्ग्रेसको मेलमिलापको बाटो कोइराला परिवारले पहिला खोज्नुपर्छ।
बीपी कोइरालाको छोरा भएकै कारण शशाङ्क कोइराला महामन्त्रीमा विजय भएका हुन् भन्ने टिप्पणी धेरैले गरेका थिए। महामन्त्रीका रूपमा आफ्नो कार्यकाल सफल र विवाद रहित भएको शशाङ्कको दावी छ, तर उनका आलोचकहरू चाहिँ उनी कुनै कामै नगर्ने भएका कारण विवाद नभएको बताउने गरेका छन्। रामचन्द्र पौडेल एकपटक सभापतिमा पराजित भइसकेका छन्। पराजितलाई पटक पटक अवसर किन दिने भन्ने प्रश्न स्वाभाविक रूपमा उत्पन्न हुन सक्छ। तर उनको समर्थन बिना शशाङ्क वा शेखर मध्ये कसैले यो गुटको समर्थन प्राप्त गर्न सम्भव पनि छैन।
र जाँदा जाँदै भन्छौँ, जिल्ला जिल्लाबाट चुनिएर आउने महाधिवेशन प्रतिनिधिहरूले सक्षम नेतृत्व चयन गर्नका लागि ध्यान दियोस् ताकि गुटलाई प्राथमिकतामा नराखोस्। आजलाई यति नै। न्युज एन्ड भ्युज हेरिदिनु भयो, यहाँलाई धन्यवाद। पुनः उपस्थित हुनेछौँ भोलि। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।